प्रधानमन्त्रीको पदभार ग्रहण गरेको महिना दिन पनि नपुग्दै प्रधानमन्त्री बालेन्द्र शाहले केही यस्ता काम गरेका छन् जसले दीर्घकालीन रूपमा सकारात्मक नतिजा ल्याउने देखिन्छ। प्रधानमन्त्री शाहले अघि सारेका र कार्यान्वयन गरेका बुँदागत एजेन्डाहरू यस प्रकार छन्। नम्बर 1, सुशासनको कडी। प्रधानमन्त्री बालेन शाहले सरकार गठनको महिना दिन नपुग्दै सुशासनमा प्रश्न उठेपछि आफ्नै क्याबिनेटका दुई मन्त्रीहरूलाई हटाउँदै छानबिन गर्ने तयारी गरेका छन्। यो नै सुशासनमा देखिएको नयाँ कडी हो। शाहले आफ्नै क्याबिनेटका मन्त्रीहरूको समेत छानबिन गर्ने भएपछि सरकारको राडरबाट अरू कोही उम्कने देखिँदैन। आफ्नै मन्त्रीहरूलाई समेत नछाडेका शाहले अरूलाई कुनै हालतमा पनि छाड्ने देखिँदैन। सरकारले कारवाहीको डन्डा चलाउँदा केही विरोध भए पनि त्यसको कुनै प्रभाव नगरी उनले आफ्नो उद्देश्य अनुसार काम अगाडि बढाइरहेका छन्। यो नै प्रधानमन्त्री शाहले सुशासनको हकमा देखाएको सबल पक्ष हो।
होइन, मैले सुरुमा के भने राज्यको चरित्र बदल्ने भनेको के हो भने फर्स्ट गर्ने त फेरि एक्टिभिटीबाटै हो, तपाईँको निर्णयहरूबाट हो। जस्तो प्रधानमन्त्रीजीहरूले अहिले विभिन्न निर्णयहरू गरिराख्नु भएको छ सर्भिस डेलिभरीसँग सम्बन्धित कुराहरू, होइन? र सबै मन्त्रालय, जति मन्त्रालय गर्ने त मन्त्रालयहरू मार्फत आउने हो, केही नीतिहरूका कुरा होलान्, कोही निर्णयका कुरा होलान्, कोही नयाँ कानुनका कुरा होलान्, कोही नयाँ एक्टका कुराहरू होलान्, गर्ने तिनै मन्त्रालयसँग सम्बन्धित कुरा हुन्। तर दिमागमा राख्ने भनेको मलाई राज्यको चरित्र बदल्नु छ, होइन? होइन भने आमूल परिवर्तनको कसैले फिल गर्दैन, होइन? सो यसले प्रिभेल गर्छ सरकारमा पनि। त्यस कारण अहिले आजको भोलि ओभरनाइटमा हाम्रो पार्टीले एक्ट र कानुनहरू ल्याउँदैन। तर यसको मतलब यो होइन कि विगतका दलहरूले 10 वर्षमा 133वटा कानुन बनाएर संविधान लागू गर्ने ठाउँमा उहाँले 70-75वटा कानुन मात्रै बनाउनु भयो 10 वर्षमा, होइन? अब बाँकी हाम्रो 53देखि 53-55वटा जति कानुन छ नयाँ संविधान लागू गर्नलाई हामी 6 महिनामा सक्छौँ।
नम्बर 2, सुकुम्बासी व्यवस्थापन। प्रधानमन्त्री शाहको सुकुम्बासी बस्ती हटाउने उद्देश्य काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखिकै हो। त्यसबेला तत्कालीन सरकारले महानगरलाई साथ नदिएका कारण यो सफल हुन सकेको थिएन। तर अहिले सत्ताको साँचो बालेन शाहकै हातमा छ। उनकै कार्यकालमा काठमाडौँका खोला किनारमा अवैध रूपमा बसोबास गरेका सुकुम्बासी बस्ती हटाउन र व्यवस्थित गर्न अग्रसरता देखाएका छन्। आगामी शनिबार र आइतबार ती खोला किनारका अवैध सुकुम्बासी बस्तीहरूमा डोजर चलाउन उनले निर्देशन नै दिएका छन्। सुकुम्बासी बस्ती हटाएर व्यवस्थित गर्न जस्तो सुकै अवरोध भए पनि त्यसलाई पार लगाएरै छाड्ने उनले अडान लिएका छन्। नम्बर 3, नाकामा कडाई छैन प्रवाह। बालेन शाह नेतृत्वको सरकारले भन्सार नाकाहरूबाट हुने अवैध निकासी पैठारीमा निगरानी बढाउँदै कडाई गरेसँगै सीमावर्ती क्षेत्रका बासिन्दाहरू मर्कामा परेका छन्। केहीले यो कडाईको स्वागत गरे पनि धेरैले यसको विरोध गरेका छन्। तर सीमा नाकाहरूमा जस्तो सुकै विरोध भए पनि उनले आफ्नो अडान छाडेका छैनन्। नेपालतर्फ मात्रै होइन, सीमा नाकाका भारतीय बजारहरू नेपाली उपभोक्तामै निर्भर छन्। ती बजारहरूमा सस्तो मूल्यमा सामान पाइने हुँदा नेपाली ग्राहकहरू पुग्ने गर्छन्। तर सीमा नाकामा कडाई गरेपछि ती बजारहरू पनि सुनसान हुने भएका छन्। यसलाई लिएर भारतीय व्यापारीहरूबाट पनि सरकारको विरोध भइरहेको छ। यसलाई विश्लेषकहरूले पनि नकारात्मक सन्देश भनिरहेका छन्। त्यसकारण सीमा नाकाका स्थानीयहरूले भारतीय बजारबाट केही किनमेल गरेर ल्याउने व्यवस्थालाई सरकारले कडाई गर्न नमिल्ने विश्लेषण भइरहेको छ।
100 रुपियाँको सामान बोर्डरका मान्छेहरूले भारततिर गएर किने, त्यहाँ अलिकति सस्तो छ। त्यहाँ चिनी आज मेरो विचारमा नेपाली 60-65 रुपियाँमा चिनी पाइन्छ भारतमा, नेपाली रुपियाँमा। तर नेपालको कति पर्छ त्यो त अब मैले खास मलाई सपिङको आइडिया भएन, यद्यपि 60, 80, 90, 100 रुपियाँ पर्ला किलोको भनौँ न, यहाँभन्दा अलिकति सस्तो छ। ती बोर्डरका नेपालीहरू तपाईँ अलिकति विवेक लगाएर हेरौँ, ती काला होलान्, ती नाङ्गै होलान्, तिनका लुगा फाटेको होला, तिनलाई तपाईँले बस्ने बास पनि दिनुभएको छैन। अधिकांश गरिब प्लास्टिकका टहरा हालेर बसेका मान्छेहरू छन्। तिनले आफ्नो सुविधाको लागि 1 किलो चिनी ल्याए 100 रुपियाँको, तिनलाई 7 किलोमिटर पर गएर भन्सारतिर भन्न मिल्छ?
तर प्रधानमन्त्री शाहले उद्देश्य अनुसार नै नाकामा कडाई गरिएको र नाका खुकुलो गर्दा चोरी पैठारी एवं तस्करी हुने गरेको गुनासो आएकाले सरकार पछि नहट्ने अडान लिएका छन्। अहिले नै यसलाई खुकुलो गर्न नसकिनेमा उनी दृढ छन्। नम्बर 4, विभिन्न संगठन खारेज। प्रधानमन्त्री शाहकै योजना अनुसार विभिन्न क्षेत्रमा जकडिएर बसेका शिक्षक संगठन, विद्यार्थी संगठन र कर्मचारी संगठन खारेज गर्ने निर्णय गरिएको छ। कर्मचारीहरूमा भएको दलीय संगठनले नागरिक नागरिकलाई डेलिभरी दिनुको सट्टा सरकारी अड्डालाई सरकारकै सेवा सुविधा खाएर राजनीति गर्ने थलो बनाएका छन्, जसले गर्दा सुशासनको पक्ष निकै कमजोर बनेको छ। यसलाई चुस्त दुस्त बनाउन सरकारले चालेको यो कदम स्वागत योग्य छ। विश्वविद्यालय र विद्यालयहरूमा राजनीतिक दलमा आबद्ध शिक्षकहरूको राजनीति र विद्यार्थी सङ्गठनहरूको ज्यादती अब सह्य नहुने भएको छ। सङ्गठनहरू खारेज गर्दा पठन पाठनदेखि विश्वविद्यालयको गुणस्तरमा सुधार आउने सरकारको अपेक्षा छ। यद्यपि केही राजनीतिक दलका नेताहरूका साथै कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठनहरूले नै सरकारको निर्णयको विरोध गरिरहेका छन्।
विशेष गरी अहिलेको नालायक सरकार, यो गोल्डन सरकारले, जनता मारा सरकारले विद्यार्थी सङ्गठनमाथि लागेको प्रतिबन्ध जुन अत्यन्तै पञ्चायतको कालरात्रिमा नभएको यिनीहरूले गर्न चाहेको छन्, यसका विरुद्ध र नेपाल विद्यार्थी सङ्घका साथीहरूले हिजो प्रधानमन्त्री कार्यालयमा एउटा साङ्गीतिक मुभमेन्ट गरेर उनीहरूलाई आज हिरासतमा राखिएको छ। यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ र राष्ट्रियले आज संयुक्त रूपमा एउटा साङ्गीतिक आन्दोलन सुरु गरेका छौँ। अब हामीले आन्दोलनको आधी बेर ल्याउँछौँ, एउटा सुरुवात मात्र हो, यो टेलर मात्र हो। अब आगामी दिनमा आजै दिउँसो बेलुका हाम्रो देशव्यापी रूपमा चाहिँ हामी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनेछौँ।
यसरी सरकारी अड्डाहरूबाट कर्मचारी सङ्गठन हटाउने र शिक्षण संस्थाहरूबाट शिक्षक तथा विद्यार्थी सङ्गठनहरूलाई हटाउने निर्णयले शिक्षा क्षेत्रमा देखिएका कमी कमजोरी र समस्याहरू धेरै हदसम्म समाधान हुने सरकारको विश्वास छ। नम्बर 5, कूटनीतिक सन्देश। विगतमा प्रधानमन्त्री बनेका व्यक्तिहरूले विदेशी कूटनीतिक नियोगका प्रतिनिधि तथा गुप्तचर संस्थाका प्रमुखहरूलाई समयको ख्यालै नगरी आफ्नै निवासमा बोलाएर बन्द कोठाभित्र भेट्ने गर्थे। तर यो प्रवृत्तिको अन्त्य गर्दै प्रधानमन्त्री शाहले सम्भवतः इतिहासमै पहिलो पटक विभिन्न देशका कूटनीतिक नियोगका प्रमुखहरूलाई सिंहदरबारमै एकमुष्ट भेटेर नयाँ आयाम थपेका छन्। अघिल्ला प्रधानमन्त्रीहरूले निजी निवास र तारे होटलहरूमा विदेशीलाई भेटेर सत्ता टिकाउन हार गुहार गरेका दृष्टान्तहरू प्रशस्तै छन्। अहिले अन्तर्राष्ट्रिय नियोगका प्रमुखहरूले बालेन शाहलाई भेट्न स्रोत खोज्दै दौडनु पर्ने अवस्था छ। सिंहदरबारबाटै संवाद गरेर कूटनीतिमा नयाँ फड्को मारिएको छ। यति मात्र होइन, अमेरिकी सहायक विदेश मन्त्री आउँदा समेत प्रधानमन्त्री शाहले भेट दिएनन्। यसले खस्किएको नेपालको कूटनीतिलाई पुनः लयमा फर्काउने विश्वास जगाएको छ। नम्बर 6, जेनजीको न्यायका लागि अडिग। प्रधानमन्त्री शाहले जेनजी आन्दोलनका पीडितहरूको न्यायका लागि सरकार अडिग रहेको सन्देश पनि प्रवाह गरिरहेका छन्। गत भदौ 23 को आन्दोलन दबाउन बल प्रयोग हुँदा मारिएका जेनजीहरूको न्यायका लागि सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारवाही प्रक्रिया अघि बढायो। प्रहरीको फितलो अनुसन्धान र न्यायालयको सदाशयताले ओली र लेखक थुना बाहिर भए तापनि यो मुद्दाको अनुसन्धान जारी छ। जेनजी आन्दोलनलाई दबाउन खोज्ने तत्कालीन सरकारका सबै पक्षहरूलाई बालेन सरकारले खोजी खोजी कारवाही गर्ने नीति लिएको छ, जसका कारण धेरैको भागाभाग समेत भएको छ। नम्बर 7, जनता केन्द्रित डेलिभरी। बालेन शाहले सरकारको नेतृत्व गरेसँगै सरकारी सेवा प्रवाहमा व्यापक सुधार आएको छ। विगतमा पेन्सन लिन झन्झटिलो प्रक्रिया बेहोर्नु पर्थ्यो, तर अहिले ती सुविधाहरू सिधै आफ्नै बैंक खातामा जम्मा हुने व्यवस्था मिलाइएको छ। त्यस्तै घरमै पासपोर्ट पुग्नेदेखि 4 वर्षसम्म सवारी चालक अनुमति पत्र लाइसेन्स नपाएकाहरूले 24 घण्टामै लाइसेन्स पाउने व्यवस्था गरिएको छ। नागरिक केन्द्रित यस्तो डेलिभरीले विगतका झन्झटहरू हटेका छन्। सधैँ हुँदैन, भएन र छैन भन्ने सुनिने सरकारी अड्डाहरूमा अहिले समयमै भयो र हुँदो रहेछ भन्ने भाष्य निर्माण भएको छ। आफ्ना अडानबाट एक इन्च पनि दायाँ बायाँ नगर्ने शाहका अगाडि चुनौतीका पहाडहरू पक्कै छन्, तर ती चुनौतीलाई पन्छाउँदै आफ्ना एजेन्डा पूरा गर्न उनी दृढ सङ्कल्पित देखिन्छन्। यदि यो गति र अडान कायम रहने हो भने नेपालको राजनीति र प्रशासनिक क्षेत्रमा प्रधानमन्त्री शाहले एउटा यस्तो मानक स्थापित गर्नेछन् जसलाई तोड्न भविष्यका शासकहरूलाई सहज हुने छैन। बालेनको यो सम्झौताहीन यात्रा नै आधुनिक नेपालको नयाँ मार्गचित्र बन्न सक्ने आम नागरिकको विश्वास छ।